डेफिनेटली यो केस चाहिँ मैले पनि विगत 2-4 दिनदेखि हेरिरहेको छु सोसियल मिडियातिर होइन। अलि अलि एक्जाजरेट भएर गएको हो कि भन्ने रियलाइज भएको छ मलाई होइन। अब सबसे पहिला चाहिँ अब जो जुन जुन पोडकास्टमा चाहिँ यो भनौँ न उहाँले चाहिँ क्यारिकेचर गरेर जस्तो गरेर चाहिँ जुन गीत गाउन ट्राई गर्नुभएको थियो, त्यो चाहिँ सायद चिलपिलवालै पोडकास्ट थियो क्या होइन? कि अर्को खाले होइन?
सुशान्त।
सुशान्त प्रधानवाला, ओके। एनिवेज होइन, एनिवेज जे भए पनि चाहिँ त्यो पोडकास्टको कन्टेन्ट हेर्दाखेरिमा चाहिँ देखिन्छ कि सजनजीले चाहिँ उडाउनलाई अथवा मजाक गर्नको लागि होइन को लागि नभएर चाहिँ यो के अरे उहाँले चाहिँ कुमार सागरलाई चाहिँ राम्रो भनेर प्रेज पनि गर्नुभएको छ। त्यहाँ पछाडि सुन्नुभयो भनेदेखि चाहिँ उहाँको आवाजको जुन डिफ्रेन्ट टाइपको एउटा एक्सेन्टदेखि लिएर डिफ्रेन्ट स्टाइल छ होइन, भजन र काइन्ड अफ रकलाई मिक्स गर्ने टाइपको स्टाइल एकदम युनिक दामी भनेर प्रेज पनि गर्नुभएको छ होइन। त्यो हेर्दा चाहिँ उहाँले जानी जानी अथवा चाहिँ होच्याउनलाई अथवा उडाउनलाई गर्नु खोजेको जस्तो मलाई चाहिँ लागेन होइन। तर त्यो भनिराख्दाखेरि अब कोही कोही मान्छेलाई चाहिँ अभियसली नराम्रो लाग्न सक्छ होइन। अब सबै मान्छेको एउटै सोचाइ हुँदैन, एउटै पर्सपेक्टिभबाट नहेर्ने भएपछि कसैलाई नराम्रो लाग्न सक्छ, नराम्रो लाग्नु स्वाभाविक हो, त्यसमा I don't see big thing होइन। तर त्यतिले गर्दाखेरिमा चाहिँ जुन यो अहिलेको भयावह स्थिति नै आइसकेको क्या अहिले यसो हेर्दाखेरिमा चाहिँ, जस्तो के अरे जसलाई चाहिँ मन परेन उसले चाहिँ सजन श्रेष्ठको एगेन्स्टमा चाहिँ केस पनि हालेर होइन प्रहरी कार्यालय धाउने यताउता गर्नेदेखि लिएर अहिले त अझ नयाँ डेभलप के भएर चाहिँ भन्दाखेरिमा चाहिँ सजन श्रेष्ठलाई चाहिँ अनलाइन नै भनौँ न के अरे पोस्ट लेखेर थ्रेट, डेथ थ्रेटदेखि अरू चाहिँ भनौँ न फ्यामिली मेम्बर्सलाई नै अब यताउता गर्ने खालको थ्रेटहरू पनि आउन थालिसकेको रहेछ क्या। त्यो चाहिँ मैले चाहिँ एकदमै नराम्रो देखाएको छु होइन। त्यो लेभलसम्म पुग्ने जरुरी चाहिँ मैले खासै देखाएको थिइनँ। त्यो अब त्यति घटना भइसकेपछि जब मिडियामा आयो, लाइटमा आयो, त्यसपछि सजन श्रेष्ठजीले चाहिँ ल ठिकै छ, मैले इन्टेन्सनली गर्न खोजेको होइन, बट स्टिल यस्तो नराम्रो मेसेज हुन गयो, so that I am extremely sorry भनेर उहाँले चाहिँ भनौँ न एउटा लामो भिडियोले गरेर के अरे माफी पनि मागिसक्नु भएको छ होइन। त्यति हुँदा हुँदै पनि त्यसलाई अझै झन् चाहिँ अझै भनौँ न त्यो आगोमा घिउ थपे जस्तो अझै चाहिँ त्यसलाई एक्जाजरेट गर्दै अझै ठुलो बनाइएको चाहिँ मैले देखिरहेको छु क्या त्यहाँनिर। त्यति साह्रै गर्नुपर्ने जरुरी नै चाहिँ थिएन। यो खासमा चाहिँ क्यारिकेचर नै त गरिरहेको थियो नि त स्टार्टमा चाहिँ। अब क्यारिकेचरले केही गरेकै भरमा चाहिँ कसैलाई चाहिँ भनौँ न कसै विरुद्ध केस हाल्ने गर्ने हो भनेदेखि त अब सबै कमेडियनहरूलाई थुन्ने भइहाल्यो त होइन। अब के अरे हाम्रो महजोडीदेखि लिएर होइन हाम्रो सन्दीप छेत्रीदेखि लिएर सबैले चाहिँ कुनै न कुनै पार्टिकुलर के अरे कास्ट अथवा ग्रुप अफ मान्छेहरूको चाहिँ क्यारिकेचर गर्नुभएको छ होइन। सबैले गर्छन् त्यो क्यारिकेचर होइन। त्यसलाई चाहिँ एउटा मजाको रूपमा रमाइलोको रूपमा मात्रै लिनुपर्ने चिजलाई चाहिँ अलि धेरै चाहिँ अन्नेसेसरीली सिरियसली लिएर अलि धेरै भनौँ न अलि धेरै तिलको पहाड बनाएको हो कि यस्तो मलाई लागिरहेको छ त्यसमा।
यही केसमा चाहिँ हाम्रो तराईको मैथिली मान्छे साइडमा लगेर हाल्दै हिँड्नुपर्छ त, दनादन केस जसले नि भनिरहेको हुन्छ त।
हो, एक्ज्याक्टली त्यही हो क्या। त्यो चाहिँ अब त्यही त नि त, जस्तो तराईको मधेसको मान्छेहरूलाई पनि जसले भनिरहेको हुन्छ त्यसमा चाहिँ भएन भने त बाहुनहरूलाई पनि त काठे बाहुन भन्छन्, कुन के भन्छन् होइन, अब के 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 वर्डहरू छन् I don't know होइन। त्यो सबै चिज सबैले भन्नेमा चाहिँ सिरियसली लिन थाल्यो भनेदेखि त त्यो त एउटा अलरेडी त्यहाँनिर एउटा जातीय द्वन्द्व जस्तो अलरेडी त्यहाँ सिर्जना हुन्छ नि त होइन। त्यही भएर त्यस्तो चिजलाई चाहिँ सकेसम्म चाहिँ कसरी हुन्छ मजाको रूपमा बोलेको भनेदेखि चाहिँ त्यसै त्यही रूपमा लिने होइन। होइन उसले चाहिँ साँच्चै नै उडाउने इन्टेन्सनले लिएर होइन, त्यति हुँदा हुँदै पनि होइन मैले बोलेकै छैन, मैले केही गल्ती नै गरेको छैन भनेर त्यसरी आयो भनेदेखि that is different चिज। तर यो केसमा त सजनजीले त आफ्टर एक दुई दिनपछि त्यो भनौँ न त्यो एपिसोड चाहिँ टेक डाउन गरेर त्यसपछि चाहिँ ल मैले मेरो इन्टेन्सनल्ली होइन गल्ती भयो, I am very very sorry भनेर भनिसकेपछि त्यो अलिकति ठुलो दिल गरेर चाहिँ आउनु पर्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ, जसले चाहिँ भनौँ न उहाँको एगेन्स्टमा बोलेर यति धेरै।
यो केस मलाई लाग्छ रणवीर अलाहाबादिया जस्तो पनि थिएन क्या, उसले त एकदमै नराम्रो कमेन्ट गरेको थियो, यो त नर्मल कमेन्ट गरेको थियो क्या।
एक्ज्याक्टली त्यो रणवीरवाला केस चाहिँ त्यो चाहिँ अब लिगल उसमा चाहिँ नभए पनि मोरलले चाहिँ त्यो अलि सुन्दा पनि सुन्नै नसकिने खालको केस हो कि त्यो केस चाहिँ। एटलिस्ट यो केस त त्यो होइन नि त, एटलिस्ट यहाँ त चाहिँ बस उहाँको जुन एउटा चाहिँ एक्सेन्ट हुन्छ होइन, नेवारी एक्सेन्टलाई चाहिँ क्यारिकेचर गर्न खोजेको मात्रै हो। He's already a comedian Sajan Shrestha होइन, उसको काम भनेकै कमेडी गर्ने, क्यारिकेचर गर्ने।
अनि त्यो ब्रोडकास्ट पनि त्यस्तै थियो नि त, त्यसमा कुनै
त्यही भएर चाहिँ यो चाहिँ अलि धेरै I don't know अब चाहिँ होला अल्टर अब पछाडि केही अरू केही मोटिभ छ होला अथवा अरू केही दुश्मनी अथवा के होला, त्यो चाहिँ अब खासै थाहा पाइएको छैन होइन। तर सरसर्ती हेर्दाखेरिमा चाहिँ यो त्यति साह्रै ठुलो बनाउनु पर्ने खाले केस हो जस्तो मलाई चाहिँ लाग्दैन है।